नमस्कार, कार्यक्रम स्थानीय संवादमा स्वागत छ। म आशुतोष अर्याल। हामीले यस कार्यक्रम मार्फत देशभरका पालिकाहरूले गरेका कामहरूका बारेमा चर्चा गर्दै आइरहेका छौँ। आज हामी स्याङ्जाको फेदीखोला गाउँपालिकाले गरेको काम कारबाहीका विषयमा कुराकानी गर्दैछौँ। हामीसँग हुनुहुन्छ स्याङ्जाको फेदीखोला गाउँपालिकाको 7 वर्षदेखि नेतृत्व गरिरहनुभएका घनश्याम सुवेदी। स्वागत छ सर यहाँलाई।
धन्यवाद, नमस्कार।
अब तपाईँले दोस्रो कार्यकालमा निर्वाचित हुनुभयो होइन, स्याङ्जाको फेदीखोला गाउँपालिकालाई उत्कृष्ट गाउँपालिका बनाउनु भएको छ कृषिमा, त्यसै गरी शिक्षामा होइन, कसरी सम्भव भयो?
हजुर हजुर, धन्यवाद सर। पहिलो कुरा, हामी 2074मा निर्वाचित भएर आइसकेपछि आफ्नो पालिका अथवा त्यो पहिलो चरणमा चाहिँ सङ्घीयता कार्यान्वयनको एउटा संस्थागत विकासको र त्यहाँको जनताले जुन विश्वास गरेर जनमत दिनुभयो, हामीले आफ्नो पालिकाको स्टाटस के हो, पहिलो कुरा चाहिँ हामीले त्यो स्टाटसको बारेमा अध्ययन गऱ्यौँ र हाम्रो प्रायोरिटी कतातिर जाने भन्ने कुरामा हामीले मुख्य गरी अहिले गाउँहरू तीनवटा कुरा, एउटा शिक्षाको कारणले, एउटा स्वास्थ्यको कारणले, अर्को रोजगार र तपाईँको उत्पादनसँग अलिक केन्द्रित नहुने कारणले गर्दा पनि गाउँहरू अथवा जनसङ्ख्याहरू बिस्तारै बजार केन्द्रित, बजारबाट पनि अलिकति वैदेशिक रोजगार केन्द्रित, त्यो नै बढी हामीले देख्यौँ।
हजुर,
र मूलत हामीले हाम्रो प्रायोरिटी अब शिक्षालाई, सार्वजनिक शिक्षालाई बढी फोकस गर्नुपर्छ भनेर।
यहाँले सार्वजनिक शिक्षाको कुरा गर्दा आफू निर्वाचित भएर आइसकेपछि आफ्ना छोराछोरी नै बोर्डिङबाट चाहिँ सार्वजनिक विद्यालयमा हाल्नुभयो होइन, त्यो चाहिँ के थियो?
हो, हजुर हजुर।
अरूलाई पनि त्यस्तै गर्नलाई आफूले सुरुवात गर्नुभएको थियो?
यस्तो आशुतोषजी, के थियो भने हामीप्रति ठुलो भरोसा थियो जनताको। हामीले हाम्रो सामुदायिक विद्यालयहरू सार्वजनिक शिक्षालाई बलियो बनाउनको निम्ति पहिलो अरूलाई देखाएर होइन, आफूबाटै सुरुवात गर्नु पर्यो। हो, मेरो पनि दुईवटा छोराछोरी थिए, उनीहरूलाई पनि मैले निजी विद्यालयबाट निकालेर सामुदायिक विद्यालयमै भर्ना गरेर हामी निर्वाचित भएको जनप्रतिनिधिले पनि सामुदायिक विद्यालयप्रति विश्वास गर्छौँ, हामी पनि यसैमा लाग्यौँ, तपाईँहरू सबैलाई आउनुहोस् भर्ना अभियान भनेर एउटा अभियानकै रूपमा जोडेको हुनाले त्यो चाहिँ विद्यालयहरूमा, सामुदायिक विद्यालयहरूमा पछिल्लो समयमा विद्यार्थीको सङ्ख्या बढ्ने, विश्वास गर्ने अनि त्यसलाई रिजल्टलाई पनि अलिकति राम्रो गराउँदै लैजाने कुरामा अलि बढी जोडबड भइरहेको छ।
यहाँले मात्र आफ्ना छोराछोरी सामुदायिक विद्यालयमा भर्ना गर्नुभएको थियो कि अरू जनप्रतिनिधिहरूले पनि गर्नुभएको थियो?
त्यति बेलाको चरणमा चाहिँ अब लगभग मसँग रहेको साथीहरू चाहिँ एकजना म नै भएँ अघिल्लो कार्यकालमा।
हजुर,
उहाँहरूले सन्तति आफ्ना नातिहरूलाई पनि छोराछोरीलाई पनि पठाउनु भएको थियो। कोही त अब तपाईँको त्यो पालिकाभन्दा पनि बाहिर रहनुभएकाहरू चाहिँ अन्त्य उतै पढाउने कुरा गर्नुहुन्थ्यो, नत्र पालिकामै भएकोले त पालिकामै पढाइराख्नु भएको थियो।
तपाईँहरूले कृषिमा चाहिँ न्यूनतम समर्थन मूल्य तोक्नु भएको छैन, कृषकको उत्पादन चाहिँ खेर नजाओस् भनेर कृषि उपजहरूका त्यहाँ स्थानीय उत्पादनहरूलाई प्रवर्धन गर्न चाहिँ न्यूनतम समर्थन मूल्य तोक्नु भएको छ। काठमाडौँमा आज कृषकले बजार पाइ नराख्दाखेरि, आफ्नो उत्पादनको उचित बजार पाइ नराख्दाखेरि चाहिँ स्याङ्जाको फेदीखोला गाउँपालिकामा चाहिँ न्यूनतम मूल्य पाइराख्नु भएको छ। यो कसरी कार्यान्वयनमा ल्याउनु भयो?
यो चाहिँ एउटा पहिलो कुरा चाहिँ हामीले किसानको उत्पादनलाई, प्रोत्साहनलाई र त्यसलाई बजारको सुनिश्चितताको विषयमा हाम्रो गाउँपालिकाले एउटा अध्ययन गऱ्यौँ।
हजुर,
हामीले किसानको मुख्य समस्या के हो त, उत्पादनलाई वृद्धि गर्नको निम्ति फेदीखोला गाउँपालिकाले उत्पादनमा आधारित अनुदान, किसानले काम गर्छ गरेर हामीले 5वटा सङ्कलन केन्द्रका सहकारीहरू तोकेका छौँ।
हो
त्यो उत्पादित वस्तुलाई लगेर सहकारीमा दिइसकेपछि 15% उहाँले नगदै अनुदान पाउनुहुन्छ। मानौ 100 रुपियाँको चाहिँ आज उहाँले काउली लगेर बेच्नुभयो भने एक्स्ट्रा 15 रुपियाँ उहाँले नगद पाउनुभयो, त्यो सहकारी थ्रु।
भनेको त्यो कसले दिन्छ?
त्यो चाहिँ हामी पालिकाले दिन्छौँ, किसानलाई उत्पादनमा आधारित अनुदान दिन्छौँ र न्यूनतम समर्थन मूल्य बजारमा जस्तै अहिले हाम्रो पालिकामा जस्तै मानौ अहिले 4-5 रुपियाँ मैले यसो सुनिरहेको छु काठमाडौँतिर, चितवनतिर, धादिङतिर
हजुर, 5 रुपियाँ 8 रुपियाँ केजीमा चाहिँ काउली बिकिरहेको छैन।
काउली बिक्री छैन भन्दा
तपाईँले यो ब्रोसरमै यहाँ लेख्नु भएको छ न्यूनतम मूल्य चाहिँ 20 रुपियाँ केजी दिने भनेर भन्नुभएको छ।
20 रुपियाँ छ। हो, हाम्रो चाहिँ त्यो भूगोलमा, त्यो हावापानीमा, त्यो ठाउँमा उत्पादन भएको वस्तुको र त्यहाँ किसानको लागतलाई मूल्याङ्कन गर्दा यति पर्छ र त्यसपछि पनि त्यो सहकारीले उठाइदिएर बेचिरहँदा पनि त्यसलाई प्रशासनिक हिसाबले चल्न पनि सजिलो हुनसक्छ भन्ने मूल्याङ्कनको आधारमा हामीले यति बनाएको हौँ।
हजुर,
र पालिकाले होला जनताको उत्पादन अथवा किसानको उत्पादनलाई ग्यारेन्टी गर्ने। त्यहाँ अहिले पनि चाहिँ तपाईँको आज पनि सागको मुठो 10 रुपियाँ परिरहेछ भने हामीले 30 रुपियाँ चाहिँ हाम्रो पालिकाले दिन्छ।
हो
20 रुपियाँ प्रति मुठामा चाहिँ हामीले न्यूनतम समर्थन मूल्यको चाहिँ एस्योर गरेका छौँ।
हो,
त्यो हुनाले किसानलाई नै प्रोडक्सनमा अलिकति बढी ध्यान दिने।
यो स्थानीय सरकारले न्यूनतम समर्थन मूल्य तोक्दाखेरि पालिकालाई कति जति घाटा हुँदो रहेछ कि फाइदा हुँदो रहेछ, के रहेछ?
यस्तो छ, दुई तिनवटा कुराहरू छ। अब करिब करिब यो प्रोडक्सनसँग र यो न्यूनतम समर्थनसँग जोड्दा जोड्दै 60-65 लाख रुपियाँ जस्तो पैसा त्यसमा जान्छ होइन।
हजुर,
अब त्यो पैसालाई चाहिँ हामीले त्यसको चेन इफेक्टमा मान्छेहरू चाहिँ तपाईँको बाहिरबाट नल्याउने, त्यहीँ प्रोडक्सन गर्ने, आफ्नै उत्पादनलाई बेच्ने अनि लगाएको कुरालाई पनि ग्यारेन्टीका साथ लाग्ने। हामीले त्यति मात्रै होइन, किसानलाई तपाईँले उत्पादन गरेको कुरालाई चाहिँ किसानको उत्पादित वस्तुलाई चाहिँ बजारसम्म लगिदिनको निम्ति कृषि एम्बुलेन्सको पनि व्यवस्था गरेको छ सहकारी मार्फत। खेतबारीबाटै तपाईँको बोराको बोरा सामान छ भने पनि उठाइदिने, घरबाटै पनि उठाइदिने, त्यो पनि हामीले गरिरहेका छौँ। अब त्यति मात्र नभइकन किसानलाई चाहिँ अब जस्तै पशु बिमामा पनि सहयोग गरिरहेछौँ है, बजारको सहुलियतपूर्ण सहयोग गर्ने कार्यक्रमहरूमा पनि हामीले सहयोग गरिरहेछौँ।
अब यहाँहरूले कृषकलाई चाहिँ त्यसरी न्यूनतम समर्थन मूल्य तोकेर कृषिमा नगद अनुदानको पनि व्यवस्था गर्नुभएको छ। सङ्घ र प्रदेश सरकारलाई झकझक्याउनु भएको छैन, हामीले त गरिरहेछौँ, यसरी सम्भव हुँदो रहेछ भनेर चाहिँ भन्नुभएको छैन? यहाँ
एकदम गजबले झकझगाइरहेछौँ हामीले। कहिले उहाँहरूले यो कार्यान्वयनको निम्ति अलिक ठुलो बजेट चाहिन्छ भन्नुहुन्छ।
के भन्नुहुन्छ उहाँहरू?
पहिलो कुराहरू त उहाँहरूले आफ्नो मातहतको काम गर्ने अझै पनि युनिटहरू खोजिराख्नु भएको छ। स्थानीय सरकार एउटा ठुलो आफ्नो छुट्टै सहकार्य गर्न हामी तयार छौँ, तर उहाँहरूले हाम्रो जस्तो सरकारसँग अलिकति विश्वास कम छ उहाँहरूसँग,
भनेको स्थानीय तहले गरिराखेको, स्थानीय सरकारले गरिराखेको कामलाई चाहिँ सङ्घीय सरकार र प्रदेश सरकारले चाहिँ विश्वास गरिराख्नु भएको छ।
अलि कम छ र उहाँहरूलाई चाहिँ यो अनौठो यो हुनसक्छ र भन्ने लागिरहेछ। तर हामी विगत मैले भने हामी 6 वर्षदेखि कन्टिन्यू प्रोग्राम गरिरहेछौँ। यसका म्यारिट के छन्, डिमेरिट के छन्, के फाइदा के बेफाइदा सब यसको कस्ट एनालाइसिस गरेर कार्यक्रमलाई प्रत्येक वर्ष जस्तो अनुमोदन गर्दै गर्दै हामी यो चरणमा आइसकेको छौँ। हाम्रा बेस्ट अभ्यासहरूलाई चाहिँ पाइलोटिङ गरौँ नि त, सङ्घबाटै गरौँ भनेर पनि हामीले एक दुईवटा कार्यक्रमहरूमा एकदम जोरदार ढङ्गले कुरा उठाइरहेछौँ, फोरमहरूमा पनि उठाउँछौँ। तर उहाँहरू चाहिँ मुख्य जुन यो प्रोडक्सनको सेन्टरमा जुन लाग्नुपर्ने हो, कार्यक्रम बनाउनु पर्ने हो, त्यतातिर ध्यान केन्द्रित नभइकन यो अन्य अन्य अनुदानको मोडलतिर लागिरहनु भएको छ।
यो
हाम्रोमा झोले किसानले कुनै पनि अनुदान पाउँदैन, गर्नेले पाउने हो,
भनेको झोलामा जो कृषक बन्दै आउँछन् उनीहरूलाई
त्यसले कुनै अनुदानै पाएन नि। तपाईँ हो त, अब काम गरेर खाने, ल्याएर उत्पादन गरेर दिनेले पाउने हो, कागजमा ल्याउनेले त पाउँदैन त्यो।
उत्पादनमा आधारित अनुदान हो, पाउँदैन। आम रूपमा स्थानीय तहले चाहिँ जनताको अपेक्षा अनुसार काम गर्न सकेन भनेर आवाज उठिराखेको छ होइन? तर तपाईँहरू जस्तो एकाध पालिकाहरू छन् जुन चाहिँ उत्कृष्ट काम गरिराखेका छन् क्या, जनतालाई कसरी हुन्छ आफ्नो स्रोत साधनले भ्याएसम्मका सुविधाहरू दिइराख्नु भएको छ, यो कसरी मिलाइराख्नु भएको छ?
हजुर हजुर, यो पहिलो कुरा चाहिँ नेतृत्वको इच्छा शक्ति र हाम्रो डेलिभरी कन्सेप्टमा चाहिँ डिपेन्डेन्सी हुन्छ, भर पर्छ।
हो,
हाम्रो त्यहाँको जनताले, म दोस्रो कार्यकालको निर्वाचित अध्यक्ष, म प्रति ठुलो आघात माया छ, स्नेह छ र ठुलो भरोसा पनि छ।
हजुर,
त्यसले कसरी हामीले डेलिभरी गर्नुपर्छ भन्ने कुरालाई त्यो आफ्नो सिस्टमले नै काम गर्ने हो। एउटा ब्युरोक्रेटलाई पनि एउटा कानुन बनाइसकेपछि त्यसको अधीनमा रहेर काम गर्ने, साधन स्रोत खोज्ने, आफ्नो मात्रै पालिकाको रेभिन्यूले नपुग्न सक्छ, कमै छ हामीहरूको जस्तो पालिका पहाडी क्षेत्रको है, आम्दानी छ, थोरै छ, तैपनि हामीले विभिन्न दातृ निकायसँग पनि जोड्ने अनि विभिन्न कार्यक्रमसँग पनि जोडेर त्यसलाई हामीले गर्न सकिरहेछौँ।
हो, 1-1.5 करोड आन्तरिक आम्दानी छ।
अब यो पैसा मात्रै भएर गर्न सकिन्छ भन्ने कुरा होइन, नभएर पनि कतिपय कुराहरूलाई जोडेर लग्दाखेरि गर्न सकिँदो रहेछ भन्ने कुरा त्यो चाहिँ अनुभव हामीसँग छ।
अब शैक्षिक क्षेत्रमा सुधारका लागि विभिन्न कार्यक्रमहरू ल्याउनु भएको छैन?
हजुर हजुर
सामुदायिक विद्यालयमा पढ्ने विद्यार्थीहरूलाई ब्याङ्क खाता खोल्नेदेखि लिएर 100 रुपियाँ जम्मा गर्नेसम्मका कार्यक्रमहरू ल्याउनु भएको छ।
हजुर हजुर,
यसले विद्यार्थीहरू कतिको लाभान्वित हुनुहुन्छ?
यस्तो छ, फेदीखोला गाउँपालिकाको मुख्य गरी शिक्षामा चाहिँ हामीले कहिले पनि हाम्रो प्रत्येक लगभग 7वटा बजेट बनाइयो अहिलेसम्म। 38% बजेट हामीले सशर्त र निशर्त दुवैतिरको जोड्दाखेरि कहिले पनि नअट्ने गरी हामीले प्रत्येक वर्ष जस्तो छुट्याउँदै आयौँ। हाम्रो कुल बजेटको 38%।
38% कुल बजेटको 38%।
त्यसमा चाहिँ मुख्य गरी हाम्रो फेदीखोला गाउँपालिकाको आफ्नो 20 वर्ष रणनीतिक गुरु योजना छ। त्यो गुरु योजना अन्तर्गत पनि फेरि शिक्षा सेक्टरको छुट्टै प्लान छ र हाम्रो 4 पको नीति छ। पहिलो प भनेको चाहिँ हाम्रो पूर्वाधार हो, दोस्रो भनेको प्रोत्साहन हो, तेस्रो भनेको प्रविधि हो, चौथो भनेको पाठ्यक्रम हो। यो 4 पलाई हामीले सँगै जोडेर काम गरिरहेछौँ। कसरी जोडेका छौँ भन्दा विद्यालयहरूको पुनर्निर्माण गर्ने कामहरू, भौतिक पूर्वाधारहरू पुरा गर्ने काममा हामी अहिले लागिरहेछौँ। त्यो सम्पन्नको अन्तिम चरणमा पुगिरहेछौँ। विद्यालयको कतिपय बाँकीलाई पनि अहिले कन्टिन्यू अगाडि बढाइरहेछौँ। कहिले सँगसँग साझेदारी गर्नुपर्ने, कुनै दातृ निकायसँग, कहिले आफ्नै बजेटबाट ती कुराहरू लागिरहेछौँ भने पूर्वाधारको हिसाबमा, अर्को प्रविधिको हिसाबमा हामीले प्रत्येक माध्यमिक विद्यालयमा एक एकवटा IT टिचरहरू पठाएको छौँ। मेरो पालिकामा 10वटा माध्यमिक विद्यालय छ। त्यसमा चाहिँ हामीले के हो भने कक्षा 6 देखिबाट कक्षा 10 सम्म अनिवार्य कम्प्युटर विषय पढाउँछौँ र त्यो विषय चाहिँ तपाईँको 9 र 10, 8, 9, 10मा पढाउनको लागि चाहिँ तपाईँको डिप्लोमा इन कम्प्युटर इन्जिनियरिङ अथवा मास्टर पास गरेको हामीले मावि तृतीयको टिचरहरू खटाउँछौँ। 75% स्यालेरी पालिकाले बेहोर्छ, 25% स्यालेरी चाहिँ उहाँहरूको स्वयं विद्यालयले बेहोर्छ।
हजुर,
त्यो विद्यालय व्यवस्थापनले, त्यो प्रशासनले त्यसको जिम्मेवारी लिनुपर्छ। यो साझेदारी मोडल छ। 75
भनेको पालिका र विद्यालय साझेदारीमा चाहिँ कार्यक्रम चलाइराख्नु भएको छ।
कार्यक्रम चलाइरहेछौँ हामीले। यो अहिले 75-25को मोडल छ। अनि हामीले त्यो प्रविधिसँग प्रत्येक स्कुलमा चाहिँ ई नेटवर्किङ छ हाम्रो आफ्नै पालिकाको लोकल चाहिँ तपाईँको उस छ, हाम्रो चाहिँ तपाईँको इन्टरनेट एक्सेससँग जोडिएको फाइबरहरू छ है। अनि त्यसपछि तपाईँको हामीले चाहिँ प्रत्येक स्कुलमा चाहिँ डिजिटल ल्याबहरू बनाइदिएका छौँ। अब त्यति मात्र नभए 2076मै हामीले एक शिक्षक एक ल्यापटपको कार्यक्रम सुरुवात गऱ्यौँ। प्रत्येक शिक्षकलाई एकदम प्रभावकारी भयो, ताकि तपाईँको कोभिडको बेलामा पहिलोचोटि ल्यापटप लिने टिचरहरू कोही बिचरा डराएर चाहिँ किबोर्डहरू डराउँदै डराउँदै हान्न खोज्नेहरू कोभिडको बेलामा घरमै बसेर पनि उहाँहरूले पढाउन सक्नुभयो।
कतिको प्रभावकारी भयो यहाँहरूले ल्याउनु भएको? हजुर हजुर, तपाईँहरूले चाहिँ बृहत शैक्षिक सम्मेलन पनि गर्नुभएको रहेछ होइन?
एकदम हजुर, 2080मा गऱ्यो।
2080 को ब्रोसर पनि छ। यो चाहिँ कतिको फलदायी छ?
एकदम राम्रो। यसले चाहिँ 12वटा 7वटा इभेन्टमा चाहिँ हामीले काम गऱ्यौँ।
हजुर, के के हुन्छ यो शैक्षिक सम्मेलनमा?
यसमा चाहिँ तपाईँको शैक्षिक सम्मेलनमा मुख्य गरी विद्यार्थीको आफ्नो डेमोन्स्ट्रेसन, उनीहरूको प्रतिभालाई चाहिँ सबै अभिभावकसँग, शिक्षकसँग, विद्यार्थीमा चाहिँ प्रदर्शनी गर्ने एउटा।
हजुर,
अनि हामीले अर्को थिमेटिक कुराहरू के छ भने हाम्रो शिक्षाको, हाम्रो पालिकाको आवश्यकता के हो त, यसको बारेमा शैक्षिक बहसहरू गर्ने, विज्ञहरूसँग हुनसक्छ, गाउँका किसानहरू बोलाउँछौँ।
हो,
अनि हाम्रो लोकल करिकुलम छ, हाम्रो स्थानीय पाठ्यक्रम, हाम्रो फेदीखोला भन्ने, त्यसले त्यहाँको धर्म, संस्कृति, रीतिरिवाज, कला, कृषि उद्यम सबैको विषयमा हामी पढाउँछौँ कक्षा 1 देखिबाट 8 सम्म।
हजुर हजुर,
त्यो 100 मार्क्सको छ, त्यसमा प्र्याक्टिकल पनि छ र केही सैद्धान्तिक कुराहरू पनि छ। त्यो चाहिँ के चाहिँ थप्नुपर्ने उपयुक्तता छ, अनि हाम्रो पालिकामा चाहिँ हाम्रा कमजोरी पक्षहरू के हो, हामी त्यसमा छलफल गऱ्यौँ र गरिरहेका पनि छौँ। र त्यसले साझा एउटा प्रतिबद्धता अथवा तपाईँको सम्मेलन सकिएपछि 12वटा पोइन्ट चाहिँ हाम्रा कमन इस्युहरू, अब टार्गेट एउटा गोल एचिभमेन्टको निम्ति हामीले कार्यक्रमहरू बनाएर अहिले चाहिँ त्यसलाई क्यारी गरिरहेछौँ।
भनेको यहाँहरूले शैक्षिक क्षेत्र सुधारमा विभिन्न कार्यक्रम ल्याउँदै गर्दा शैक्षिक गुणस्तर चाहिँ सुध्रिएको छ कि छैन?
हजुर, शैक्षिक गुणस्तरमा एकदम सुध्रिने प्रयत्नमै छ, हामी लागि नै रहेछौँ।
स्याङ्जा भनेको चाहिँ फेरि निजामतीको हबका रूपमा चिनिन्छ क्या, त्यहाँबाट चाहिँ निजामती कर्मचारीहरू धेरै प्रवेश गर्नुहुन्छ भन्ने आम बुझाइ छ।
ठिक छ हजुर। मेरोमा फेरि यस्तो हो, मेरो पालिका फेरि अलिकति लाउरे संस्कृति बढी भएको ठाउँ थियो पहिल्यैदेखि है।
ए हजुर,
अब त्यस मेरो फेदीखोलाभन्दा अलिकति उता चाहिँ अलिकति बढी निजामती सेवामा अहिले पछिल्लो छ, अहिले पछिल्लो समयमा चाहिँ अहिले बढ्दो छ।
स्याङ्जा, गुल्मी, अर्घाँचीलाई त मानिन्छ नि त। हजुर
अहिले हामीले पालिकाले पनि छुट्टै कार्यक्रमहरू बनाएर प्रमोसन गरिरहेछौँ। अब अहिले चाहिँ तपाईँको शिक्षामा चाहिँ तपाईँको जस्तै करिब करिब +2को रिजल्ट चाहिँ हाम्रो 90% छ।
हजुर
अब हाम्रो राष्ट्रिय परीक्षा बोर्डले लिएको नतिजाभन्दा अहिले हाम्रो पालिकाको चाहिँ नतिजाको प्रतिशत राम्रो छ।
हजुर,
अहिले चाहिँ एसईमा चाहिँ जम्मा यता 45 जति थियो भने हाम्रो करिब करिब 60को अराउन्डमा छ नतिजा,
भनेको शैक्षिक गुणस्तर पनि सुध्रिएको छ।
सुध्रिँदैछ र अझै हामी सन्तुष्ट छैनौँ। र अर्को हाम्रो चाहिँ बिएलई इक्जाम चाहिँ हामीले पालिका लेभलबाट 2076देखिबाटै यो इन्टर स्कुल चेन्ज गरेर सेम एससी मोडलबाटै लिन्छौँ।
ए
क्वेसन पनि आफै बनाउँछौँ, त्यसलाई कोडिङ गर्छौँ, उत्तर पुस्तिकाहरू, अनि तपाईँको चाहिँ इन्टरचेन्ज हुन्छ स्कुलहरूमा, विद्यार्थीले आफ्नो स्कुलमा जाँच दिन पाउन्न, अर्को अर्को स्कुलमा गएर दिने हो। त्यसले नतिजा चाहिँ फेरि हामीले सफ्टवेयर मोडलबाट चाहिँ उहाँहरूले चाहिँ हेर्न पाउनुहुन्छ। जसरी एससीको चाहिँ तपाईँको लाभदाङ्क पत्र हेर्न पाउनुहुन्छ, त्यसै गरी हामीले त्यो एउटा सफ्टवेयर सिस्टमबाटै नतिजा हेर्न मिल्ने व्यवस्था पनि गरिदिएका छौँ। अहिले हामीले 5 कक्षाको पनि जाँच लिँदैछौँ, इन्टर
भनेको सबै विद्यालयहरू चाहिँ फरक फरक केन्द्रमा परीक्षा गराएर
फरक फरक सेम एससी मोडलबाटै लिँदैछौँ। र अब त्यसलाई चाहिँ हामीले प्रत्येक करार सम्पादन, करार चाहिँ सम्झौता चाहिँ हाम्रो जस्तै हेड सर र विद्यालयहरू शिक्षक साथीहरूबिच, अब तपाईँको प्रत्येक माध्यमिक विद्यालयको शिक्षकहरू र शिक्षा शाखा प्रमुखबिच उनीहरूलाई टार्गेट दिया हुन्छ। यदि आफ्नो पर्सेन्टमा कम गर्नुहुन्छ भने त्यसलाई हाम्रो स्थानीय शिक्षा ऐन नियमावलीले पनि केही कुराहरू बोलेको छ। यसलाई कसरी तपाईँको कार्य सम्पादनमा उहाँहरूलाई के गर्न सकिन्छ है, प्रोमोटिभ गर्ने कुराहरूलाई चाहिँ अगाडि बढाउनु पर्यो।
हो।
उहाँहरूलाई चाहिँ तपाईँको अलिकति सुझाव दिनुपर्ने ठाउँमा राम्रो गर्ने कुराहरूमा पनि रिजल्ट बेसमा सुझाव दिन्छौँ र हामीले वर्ष उत्कृष्ट विद्यालयहरूलाई पुरस्कृत गर्छौँ।
कति पुरस्कार पाउनुहुन्छ उहाँहरूले?
पुरस्कार चाहिँ हाम्रो एउटा स्कुलले राम्रो गर्दा 1 लाख रुपियाँ पाउँछ नगदमा, स्कुलले पाउँछ, त्यसले स्कुलले चाहेको आधारमा खर्च गर्छ।
भनेको स्कुललाई कि विद्यार्थीलाई? स्कुलले।
त्यो चाहिँ तपाईँको शैक्षिक गुणस्तर कायम गर्नको निम्ति। अर्को चाहिँ हाम्रो अभिभावक शिक्षाको एउटा कार्यविधि बनाएको छौँ अस्ति भर्खरै मात्रै। त्यसले के गर्छ भने अहिले अभिभावकको सामुदायिक विद्यालयमा एकदम कम चासो छ, नतिजा हो।
हो, बोर्डिङ पढाइन्छ भनेदेखि चाहिँ धेरै चासो हुन्छ। अब सरकारी विद्यालय पढाउँदाखेरि चाहिँ खासै चासो नदिने परिपाटी छ।
लगानी चाहिँ तपाईँको फी तिरेको आधारमा चाहिँ बोर्डिङहरू निजी विद्यालयहरूमा अलिक बढी हुन्छ है।
हो
सामुदायिक विद्यालयहरूमा कतिपय ठाउँहरूमा राम्रा विद्यालयहरूमा पनि निजी स्रोतका शिक्षकहरू त छन् त्यहाँ पनि है।
हो हो।
अब संविधानले चाहिँ पूर्ण निःशुल्क र अनिवार्य भने पनि त्यो निःशुल्क र अनिवार्य यो दुईवटा कुराको भेटै हुँदैन। हेर्नुहोस्, यो कस्तो गाह्रो विषय छ भन्दा तपाईँको सङ्घीय सरकारबाट पठाएका हिजोदेखिका दरबन्दीहरू अपुग छन् प्रत्येक विद्यालयहरूमा चाहिँ
किन विद्यालयहरूमा दरबन्दी पर्याप्त छैन?
छैन। चाहिँ विद्यार्थीको सङ्ख्याको आधारमा अब तपाईँको जहाँ विद्यार्थी हुन्छ त्यहाँ चाहिँ अलिकति सङ्ख्या बढी हुनु पऱ्यो नि त टिचरको।
हो हो।
अब एउटा दुईवटा तिनवटा सेक्सन भएकोमा चाहिँ हिजो मामीमा चाहिँ तपाईँको दुईवटा मात्र साइन्स टिचर भयो भनेर चलेर त भएन, त्यहाँ त विद्यार्थी सङ्ख्या बढेपछि त त्यहाँ त टिचर पनि त चाहियो नि।
तपाईँहरूले माग गर्नु भएको छैन सङ्घीय सरकारसँग?
कहाँ उहाँहरूले दिनै सक्नुहुन्न। दरबन्दी मिलान त हाम्रो आवश्यकताको आधारमा हामीले हाम्रै पालिकाको करिब करिब 7-8वटा स्कुल मर्ज गऱ्यौँ।
हजुर
अब 2-3वटा स्कुलको चाहिँ तपाईँको कक्षा कम गरायौँ, कसैको थप गऱ्यौँ।
हजुर।
अब कुनै चाहिँ प्रस्तावित स्कुलहरूमा चाहिँ तपाईँको सम्बन्धन दियौँ। अब जस्तै अहिले विज्ञान विषय हिजो चाहिँ सम्बन्धन लिन आउनु यहाँ एसएसबीमा आइपुग्नु पर्थ्यो, आज पालिकाको आफ्नै स्थानीय शिक्षा ऐन अन्तर्गत हामीले त्यहीँ चाहिँ तपाईँको सम्बन्धन दियौँ। कम्प्युटर विषय पढाइ हुने कुराहरू त्यहीँ नै गरिरहेछौँ। त्यही भएर यो सङ्घीयताको सुन्दर पक्ष चाहिँ यो अझै सङ्घीय शिक्षा ऐन नआए पनि हामीले प्राप्त गरेको एकल अधिकारलाई भरपुर तरिकाले चाहिँ हामीले प्रयोग गरेका छौँ।
तपाईँहरूले आफ्नो अधिकार प्रयोग गरेर चाहिँ यो मजदुर सञ्चित कोष भनेर 2076 सालमा ल्याउनु भएको थियो।
हजुर
यो कार्यक्रमले चाहिँ तपाईँले अनौपचारिक क्षेत्रमा रहनुभएका मजदुरहरूलाई पनि सामाजिक सुरक्षा कोषमा आबद्ध गर्नुभएको छ।
हजुर हजुर हो, हजुर हजुर,
सम्भवतः नेपालको पहिलो पालिका फेदीखोला गाउँपालिका,
सम्भव त होइन, पहिले नै हो।
पहिलो पालिका।
हो,
अब यहाँहरूले यसरी कार्यक्रम ल्याउँदै गर्दाखेरि बजेट चाहिँ कहाँबाट जुटाउनुहुन्छ?
यो दुईवटा छ यसको, एउटा हाम्रो पालिकाको आन्तरिक स्रोत त्यहाँ बोल्छ, अर्को सङ्घीय समानीकरण हाम्रो गाउँसभाले बनाउने बजेट, त्यो हाम्रो प्रायोरिटी छ।
हजुर हजुर।
हामी ताकि तपाईँको हचुवाको भरमा हामी जाँदैनौँ। हाम्रो 76मा गरिरहेको कार्यक्रम आज यो लेभलसम्म 2079मा बल्ल तपाईँको सामाजिक सुरक्षा कोष नेपालमा 2075 मङ्सिर 11बाट सुरुवात भयो।
हो
अघिल्लोचोटि केपी शर्मा ओली प्रधानमन्त्री हुने बेला नेकपाको सरकारको बेला थियो।
हो।
त्यो बिचपछि चाहिँ औपचारिक र तपाईँको वैदेशिक रोजगारको मात्रै दुईवटा सेक्टरमा मात्रै काम गरिरहेको थियो।
हजुर
अनौपचारिक र स्वरोजगारको सेक्टरमा कार्यविधि पनि बनाएको थिएन। हामीले 2076मा देशमा पहिलो मजदुर सञ्चित कोषको व्यवस्था गरेर जो सार्वजनिक निर्माणमा काममा लागिरहेका आम श्रमिकहरूको चाहिँ तपाईँहरूको उहाँहरूलाई चाहिँ पालिकाको सार्वजनिक निर्माणको काममा लाग्नेलाई ब्याङ्कमै खाता खोलिदिने, चेक सिस्टमबाट पैसा दिने, अनि उहाँहरूको 15% खातामै पैसा जम्मा गरिदिने, अनि त्यो जति पैसा 15 उहाँ जम्मा भएको छ त्यति नै पैसा पालिकाले चौमासिक थप गरिदिने।
हजुर। हो
त्यसमा उहाँहरूको छोराछोरीको स्वास्थ्य बिमाको कुरा, उहाँहरूलाई चाहिँ छात्रवृत्तिका कुराहरू, अनि अशक्तता असहायहरूलाई सहयोग गर्ने कुराहरू आउँछ नि त। मान्छे कोभिडको बेलामा को चाहिँ कमजोरी पक्ष हो भनेर डाटै नपाइने अवस्था थियो नि।
हो हो।
अहिले त सूचीकृत भएका यी श्रमिकहरू पहिलो टार्गेट हाम्रो विपन्नको कार्यक्रम लक्षित गर्दा त्यहाँनिर
भनेको यसबाट लाभान्वित हुनेहरू कति हुनुहुन्छ?
714 जना हुनुहुन्छ र अहिले सबै एसएसएफमा हामीले लग्न खोजिरहेछौँ।
714 जना हुनुहुन्छ। हजुर।
714 जनाकै सङ्ख्या चाहिँ हामीसँग पुगेको छैन। अहिले हाम्रो प्रत्येक टोल टोलमा चाहिँ ओरिएन्टेसन चलिरहेछ। हामीले 2080 साल असारको 27 गते हामी एसएसएफमा आबद्ध भएको पहिलो हाम्रो आबद्धताको मिति हो र त्यसपछि हामीले अघिल्लो आर्थिक वर्षबाट यसलाई अलि बढी यो दुइटै कार्यक्रमलाई हामीले कन्टिन्यू गरिरहेका छौँ। किनकि हिजोदेखि 76बाट आइरहेको यसलाई अब सेन्टर कार्यक्रमसँग जोडेर हामीले छोड्ने हो यसलाई। किनकि आज एउटा
भनेको राष्ट्रिय कार्यक्रम बनाएर यो राष्ट्रव्यापी सङ्घीय सरकारको कार्यक्रम जबसम्म बन्दैन तबसम्म चाहिँ यो जारी रहन्छ भन्ने।
हो यो चाहिँ सङ्घीय सरकारलाई एकदम ठुलो प्रेसर हामी दिइरहेछौँ।
सङ्घीय सरकार यो साझा अधिकारभित्र।
होइन, सङ्घीय सरकारले कार्यक्रम त ल्याइराखेका हुन्छ क्या, तर कार्यान्वयन त फितलो छ।
हजुर हजुर
जसरी तपाईँले आफ्नो पालिकालाई चाहिँ जुनसुकै कार्यक्रम ल्याएर कार्यान्वयन जसरी गराउन सक्नुहुन्छ, सङ्घीय सरकारले आज सम्माननीय प्रधानमन्त्रीले ल्याएको कार्यक्रम त कार्यान्वयन तहमा फितलो देखिन्छ नि त, किन?
हजुर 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 यस्तो छ, यसमा दुईवटा कुरा छ। एउटा चाहिँ यो अस्थिर गभर्मेन्टको कारणले कसले ओनरसिप लिने भन्ने एउटा चिन्ता, अर्को हाम्रो केही न केही ब्युरोक्रेट लेभलमा चाहिँ त्यो कार्य सम्पादनमा समस्या छ।
हो
हेर्नुहोस्, जोखिम उठाउन नखोज्ने, नियममै भएको कुरालाई पनि डिले गर्न खोज्ने। अब जस्तै अहिले यो सामाजिक सुरक्षा कोषको अथवा सामाजिक सुरक्षाको विषय चाहिँ नेपालको संविधानको साझा अधिकारमा पर्छ।
हो,
साझा अधिकारमा परिरहँदाखेरि स्थानीय सरकारले यति ठुलो भारी बोक्न हामी तयार भइरहँदाखेरि सङ्घ र प्रदेशले यसमा सहयोगदान गर्ने भन्ने कुरा सुनिरहेको छैन।
भनेको तपाईँहरूलाई दिने भनेका अनुदान यसरी चाहियो, हामी चाहिँ यो कार्यक्रम गर्छौँ भन्दा नि पाइराख्नु भएको छैन।
हो छैन। मैले त विगत तपाईँको प्रधानमन्त्री प्रचण्ड हुनुहुन्थ्यो, त्यति बेला अर्थमन्त्री वर्तमान हुनुहुन्थ्यो, अनि श्रम मन्त्री चाहिँ डिबी अर्याल हुनुहुन्थ्यो। उहाँलाई मैले 24वटा पोइन्टहरू लिएर गएँ। मेरो पालिका हामी देशमा पहिलो आबद्ध भएको, सङ्घीय सरकारले नै कार्यविधि बनाएर कार्यान्वयनको निम्ति आह्वान गर्दा र तपाईँहरूले साझेदारी गर्नुहोस् बाबा, 33% बजेट हामी हाल्छौँ, अब 33% प्रदेशलाई दिनुहोस्, 33% तपाईँहरू गएर 66% सङ्घ र प्रदेशले जिम्मा लिनुहोस्, अरू हामी काम गर्न तयार छौँ।
हो हो
सोसल सेक्युरिटीले त कति धेरै कुरा आज विश्वमा चाहिँ आकर्षणको केन्द्रबिन्दु कसरी भइरहेछ त? मान्छेले तपाईँको यहाँ 100 रुपियाँ कमाउनेले 30 रुपियाँ एसएसएफमा चाहिँ ट्याक्स बुझाउँछ बाहिर, अनि उसले शिक्षा फ्री पाइरहेको छ, स्वास्थ्य उपचार पाएको छ, त्यहाँ आकर्षण बढेको छ नि।
हो, स्वास्थ्य फ्री पाइराखेको छ,
यति ठुलो लोक कल्याणकारी राज्यको कुरा हाम्रो गरिरहेछौँ, समाजवाद उन्मुख कुराकोसँग नजिक नजिक जोडिरहेछौँ। तर यो फितलो जुन प्रक्रिया छ, अहिलेको सरकार अहिले त्यति बेला नै यो सामाजिक सुरक्षा लागू गर्ने अहिले वर्तमान सरकारको प्रधानमन्त्री हुनुहुन्छ, अर्थमन्त्री हुनुहुन्छ, अहिलेको चाहिँ तपाईँको श्रम मन्त्रीहरू, उहाँसँग अहिले यो वर्षको नयाँ बजेटमा चाहिँ अब तपाईँहरू लिएर जानुपर्छ।
हजुर,
एकैचोटि होला देशैभरिको 753 स्थानीय तहलाई पैसा नहाल्नुहोस्। अहिले के गर्नुहोस् भने जुन जुन पालिकाहरूले सुरुवात गरेको छ त्यसलाई चाहिँ थपेर जानुहोस्। यो अहिले त म देशभरि रूपमा एउटा यो क्याम्पिङमा पनि हिँडिरहेको छु, एसएसएफमा लैजानलाई सबै अनौपचारिक क्षेत्रको, एकदम अनौपचारिक क्षेत्रको, औपचारिक र तपाईँको वैदेशिक रोजगारको तपाईँको सङ्घीय सरकारले पनि गरिरहेछ।
अभियान चलाइराख्नु भएको छ, सङ्घीय सरकारले गरिराखेको छ।
वैदेशिक रोजगारमा पनि कस्तो छ भने विदेश गएको मान्छेले एकचोटि चाहिँ श्रम स्वीकृति प्राप्त गर्नको निम्ति एसएसएफमा एक महिनाको पैसा बुझाउँछ 2300, त्यसपछि विदेश उडिसकेपछि उसले एक रुपियाँ पनि बुझाउँदैन।
हो,
त्यो बापत
त्यसबाट पाउने लाभ चाहिँ हिसाब गरिराखेको छ नि त, लाभ चाहिँ जति योगदान गरिन्छ त्यो अनुसारको पाउँदैनौँ भन्ने खालको श्रमिकहरूमा त्यो खालको समस्या देखिएको छ नि त, उहाँहरूको बुझाइ त्यस्तो छ नि त।
यस्तो छ। त्यसमा हाम्रो के भने यो पेन्सनेबल सोसाइटीमा जाने कुरा हो।
हो,
60 वर्षपछिको यसमा चारवटा स्किमहरू छ, हजुरलाई त अब त्यो प्रश्नै छ। स्वास्थ्य उपचारको कुरा, आश्रित परिवारको कुरा, दुर्घटना बिमाको कुरा, त्यसपछि चाहिँ तपाईँको बुढेसकालको सुविधा भनेको पेन्सन पाउने कुरा, योगदानमा आधारित, यो चारवटा कुराहरू छ।
योगदानमा आधारित
हेर्नुहोस्, यो चारवटा कुरालाई चाहिँ हामीले अलिकति राम्रोसँग बुझाउन सक्नुपर्छ। अहिले सबैभन्दा कमजोर के भन्छ, आज कमाउने मान्छेले अहिले दिनमै तपाईँको 1200-1500 पनि कमाउँछ नि, बेलुका उस्तै पर्ने एउटा भट्टीमा बस्थ्यो भने त्यसले 2000 रुपियाँ खर्च गर्छ, 500 ऋण लाएर डाँडातिर जान्छ अथवा घरतिर उक्लिन्छ, हल्ला हुन्छ, झगडा हुन्छ, घरमा गृह शान्ति हुँदैन, हेर्नु समस्या छ।
हो हो
त्यस कारणले गर्दाखेरि यसलाई चाहिँ अब यो स्थानीय तहहरूलाई अलिकति आबद्धता इन्टिग्रेट गरेर सङ्घीय सरकारले यसरी कार्यक्रम सँगसँगै लगाउन सक्यौँ भने यो राम्रो हुन्छ। हेर्नुहोस्, यसले धेरै कुराको चाहिँ हामीले खोजेको समाजवाद, हामीले खोजेको साँच्चैकै मजदुरको हित, जसले आम्दानी गर्दैन नहुने मान्छेलाई सहयोग गर्ने, जसले जीवनभर अर्काको निम्ति काम गर्यो, आफ्नो लागि केही गरेको छैन, अर्काको घर बनाउन गिटी कुटेछ, आफ्नो घर खाली छ, त्यस्तोको निम्ति गर्ने कार्यक्रम भनेको यो सामाजिक सुरक्षा।
हो।
हेर्नुहोस्,
अब यो सामाजिक सुरक्षा कोषमा आबद्ध गर्दै गर्दाखेरि अनौपचारिक क्षेत्रमा भएका श्रमिकहरूलाई समेट्दै गर्दाखेरि अनौपचारिक क्षेत्रमा श्रमिकहरूको आम्दानी राम्रो देखिए पनि त्यो चाहिँ एकीकृत हुन सकिरहेको छैन क्या, त्यसलाई चाहिँ एकीकृत गराउने यहाँको योजना के छ?
हाम्रो योजना एकदम अहिले त्यही भएर हाम्रो फेदीखोला गाउँपालिकाले यति बेला सम्पूर्ण हाम्रो कार्यपालिकाले निर्णय गरेर प्रत्येक टोल टोलमा हामी सामाजिक सुरक्षा कोषमा र वैदेशिक रोजगारमा भएका मान्छेलाई पनि कसरी आबद्धता गराउने, उहाँहरूलाई कसरी जोड्ने, कसरी सेभिङ गर्न सक्ने। यसमा एउटा कुरो के छ भने सहयोगदान बापतको पैसा छ। हेर्नुहोस्, तपाईँको उसले मासिक न्यूनतम आधारभूत पारिश्रमिक भनेको श्रम मन्त्रालयले तोकेको 10,820 छ, अनौपचारिक क्षेत्रतर्फको श्रमिकको न्यूनतम आधारभूत पारिश्रमिक भन्छ।
हजुर, न्यूनतम पारिश्रमिक
त्यो त्यो तपाईँको उता औपचारिकतिरको 17,500 छ भने यसको श्रमिकतिरको न्यूनतम आधारभूत पारिश्रमिक भनेको 10,820को 11% भनेको 1,190 रुपियाँ मासिक एउटा श्रमिकले जम्मा गर्नु पर्यो।
हो,
अनि त्यसको 1,014 रुपियाँ चाहिँ हामीले हाम्रो पालिकाले जम्मा गरिदिन्छौँ। उसको प्रत्येक मासिक उहाँहरूले हालेपछि हामी जम्मा गरिदिन्छौँ। त्यसरी महिनामा चाहिँ 2300 रुपियाँ, करिब करिब 2200 2300 रुपियाँ चाहिँ उहाँहरूको जम्मा हुन्छ।
2300 बचतले चाहिँ लाभ हुनेहरू धेरै हुनुहुन्छ।
लाभ लिनको निम्ति अब चाहिँ हामीले लगाइरहेछौँ। अब त्यो चाहिँ आकर्षण बुझाउनु पर्ने रहेछ सर।
कतिको आकर्षण छ?
फेरि हाम्रो के छ भने नि, तपाईँको ब्याङ्कमा चाहिँ डिपोजिट गरेको पैसा फेरि पछि वात्त निकाल्नु जस्तो हाम्रो मानसिकता छ नि, त्यसलाई क्लियर बनाएर लग्ने हो।
हो,
यो चाहिँ पेन्सनेबल सोसाइटीसम्म पुग्दाखेरि बुढेसकालको सहारा हो।
बुढेसकालको चाहिँ सहारा हुन्छ भन्ने खालको बुझाउनु पर्यो।
बिचमा बिरामी हुँदाखेरि 7 लाखसम्मको चाहिँ बिमा पाउने कुरा छ, दुर्घटना हुँदा राम्रै हस्पिटलमा उपचार गर्न पाइन्छ।
हो,
यी सबै कुराहरू बुझाउँदै जाँदा कतिले त बुझिराख्नु भएको छ। अहिले यो चाहिँ हिजो एउटा हाम्रो मात्रै पालिकाले सुरुवात गरेको थियो भने अहिले कम्तीमा पनि गण्डकीमा 13-14वटा पालिका हामीले सुरु गरिरहेका छौँ। अरू प्रदेशहरूमा पनि हामीले सुरु गरिरहेका छौँ।
यो स्वास्थ्य सेवाका हिसाबले तपाईँको पालिका सुगम नै पर्छ।
हजुर हजुर,
अब पोखराबाट नजिकको पालिका होइन, त्यो सिमाना जोडिएको पालिका, स्वास्थ्य सुविधा आम जनतालाई चाहिँ प्रभावकारी बनाउन के के गरिराख्नु भएको छ?
हो हो हो, हजुर हजुर। अहिले दुईवटा कुरा गरिरहेको छौँ सर। म 2074मा निर्वाचित भएर आइसकेपछि भदौको 29 गते एउटा प्रोग्राम लन्च गऱ्यौँ हामीले। सबभन्दा पहिलो कार्यकालको पहिलो बजेटको पहिलो कार्यक्रम senior citizen health care program भनियो, जो ज्येष्ठ नागरिक स्वास्थ्य सिआर कार्यक्रम भनियो। त्यो कस्तो रहेछ भने आज हाम्रा छोराछोरीहरू कोही बजारमा हुनुहुन्छ, कोही विदेशमा हुनुहुन्छ, कोही राम्रै पैसा कमाएकोहरू पनि हुनुहुन्छ, कोही बिचरा गाउँमा बुढा बुवा आमाहरू चाहिँ पिँढी कुरेर बस्नु भएको छ, घरहरू छ, सम्पन्नता छ, कसैको बिचरा उहाँहरूको चाहिँ तपाईँको कसैको चाहिँ आर्थिक अवस्था पनि कमजोर भएको अवस्था छ।
घर कुरेर बसिराख्नु
त्यस्तो बेलामा के चाहिँ चिन्ताको विषय भयो भन्दा आमा बुवाको मासिक हेल्थ केयर गर्नुपर्ने रहेछ भन्ने हामीलाई अनुभव भएर हामीले उहाँहरूको 5 दिन जस्तो सुगर, प्रेसर लगायत अन्य कुराहरूमा स्वास्थ्य अवस्थाको बारेमा हाम्रो स्वास्थ्य कर्मीहरू परिचालन हुनुहुन्छ, घरमै गएर हेर्नुहुन्छ, उहाँहरूको रेकर्ड लिनुहुन्छ। रेकर्डलाई हामीले हाम्रो सिस्टममा राख्दैछौँ, हाम्रो एमआइएस सिस्टमभित्र छ र उहाँहरूलाई काउन्सिलिङ गर्ने, आमा बुवा सन्चै हुनुहुन्छ के छ भन्ने त्यो खालको एउटा senior citizen health care program छ। अर्को अहिले मेडिक मोबाइल केयर सिस्टम भन्ने छ। त्यो के हो भने हाम्रो पालिकाभित्र प्रेग्नेन्ट भएको महिलाहरूको चाहिँ तपाईँको गर्भवतीको अवस्था कस्तो छ भन्ने कुरा हामीले रिपोर्टिङ हुन्छ मन्थली। उहाँहरूको पहिलोचोटि हुने बित्तिकै तपाईँको उहाँ बच्चा नजन्मसम्म हस्पिटलमा चाहिँ नपुऱ्याउन्जेलसम्म उहाँको रेगुलर फलोअप हुन्छ र त्यो सकिसकेपछि जन्मिसकेपछि पनि हाम्रो उपाध्यक्षसँगको सुत्केरी कार्यक्रमले पनि त्यसलाई हेर्नुहुन्छ। अर्को कुरा भनेको अहिले रोग पत्ता लगाउने एकदम मेजर कुरा रहेछ। हेर्नुहोस्, मान्छेहरू गाउँमै बस्नु भएको छ, केही भएको छैन भनेछ, एकदम ठुलो
सामान्य हिसाबले बुझिन्छ तर घातक रोग लागिसकेका हुन्छ।
हो। त्यो भएर ल्याब इन ब्याग भन्ने एउटा प्रोग्राम छ, त्यो हामीसँग अलिकति WHOले सर्टिफाइड गरेको एउटा खालको सफ्टवेयर सिस्टममा त्यो चाहिँ तपाईँको रगत, मृगौलाको, पिसाबको सबै चेक गरिदिने र तपाईँको त्यो रिपोर्ट पनि त्यहीँ जेनेरेट हुन्छ।
हजुर,
त्यो रिपोर्ट पनि जेनेरेट भएर अनि उहाँहरूकै हातमै दिने। त्यसलाई के भन्छ भने हामीले त्यो केस फाइन्डिङ अथवा त्यसलाई एउटा खोज पडताल, रोगको खोज पडताल विधि चाहिँ हामीले गरिरहेछौँ।
भनेको स्वास्थ्यका हिसाबले पनि कुनै जटिल रोगको लक्षण देखिएको छ भने फेदी खोलामै थाहा पाइन्छ।
पूर्व त्यसलाई थाहा दिने। हाम्रो डोर तपाईँको टोल टोलमा हाम्रो चाहिँ स्वास्थ्य कर्मीहरू जानुहुन्छ।
हजुर,
एउटा मेसिन छ हाम्रो ल्याब इन ब्याग भन्ने एउटा ब्यागै बोकेर जाने हो। त्यो ब्यागले चाहिँ हामीले टोल टोलबाट उहाँहरूको चेक गरिदिन्छौँ हामीले।
अहिले आम रूपमा जनतामा एक खालको निराशा छ क्या, सरकारले यो पनि गर्दैन त्यो पनि गर्दैन भन्ने खालको।
हजुर हजुर,
तपाईँहरूले चाहिँ यति धेरै कार्यक्रमहरू ल्याइराख्नु भएको छ, जनतालाई चाहिँ कसरी हुन्छ राम्रो खालको सुविधा दिउँ भन्ने ढङ्गले काम गरिराख्नु भएको छ। यो जनमानसमा निराशा जुन छाइराखेको छ नि, किन छाएको?
यो दुईवटा कुरा छ हेर्नुहोस्। अहिले अलिकति अब अहिले केही समय अहिले भर्खरै सरकारले केही चाहिँ यो सामाजिक सञ्जालको निगम यो नियमनको कुरा पनि ल्याइरहेछ। हामी कस्तो भयौँ भने हामीले साँच्चीकै छातीमा हात राखेर भन्दा हिजो मान्छे मेरै पालिकामा हिजो जुन अवस्थामा थियो त्यहाँ आज उभिएर एकै ठाउँबाट टक्क हेर्दा हिजो उसले टेकेको जमिन पनि आज अलिकति चेन्ज भएको छ।
हजुर,
उसले हिजो उसकै आँखाले देख्ने कुरा ठाउँमा केही संरचना पनि बनेको छ, केही न केही चेन्ज अवश्य भएको छ। यो बिचमा 5-7 वर्ष भनेको ऱ्यापिड डेभलपमेन्टको एउटा चेन्जमा चाहिँ हामी लागेका छौँ। अहिले त जबरजस्त विकासको मुद्दा उठिरहेछ नि त।
हो,
अहिले अरूतिरको हेर्नुहोस् त, हिजो एउटा व्यवस्था परिवर्तनको निम्ति हामी लड्यौँ, अब त्यसको शान्ति शान्ति भनेर लाग्यौँ, कोही कोही कता अन्ततिर लाग्यौँ।
अहिले त जबरजस्त विकासको मुद्दाहरू अगाडि बढिरहेछ।
हो
अब होला सङ्घीय सरकारको एउटा अस्थिरता अथवा सेन्ट्रल गभर्मेन्ट चेन्ज हुने, प्रोभिन्समा चेन्ज हुने, कतिपय कार्य सम्पादनमा समस्या आउने, कतिपय नैतिकताका विषय आए, कतिपय भ्रष्टाचारका विषयहरू आए, यिनको कारणले गर्दाखेरि थोरै जस्तो मान्छेहरूमा चाहिँ यो व्यवस्थाप्रति अथवा यो सङ्घीयताप्रति अलि नकारात्मक यो बिचमा चाहिँ जसले हिजो कन्ट्रिब्युसन गरिरहेको छैन र यसलाई नै मौकाको रूपमा छोपेर अहिले केही राजनीतिक दलहरू अहिले नयाँ भनिएकाहरू अझै विशेष गरी त्यसमा चाहिँ यसको मौकाको फाइदा निम्ति चाहिँ अनर्गल प्रचारहरू गरिरहेछन्।
हो
सोसियल साइटहरूमा चाहिँ म देखिरहेको छु।
यो काम जुन हिसाबले भइराखेको छ त्यसलाई चाहिँ जनताले चित्त बुझाइराखेका छैनन्, त्यसैमा चाहिँ अब मलजल अरूहरूले गरिराखेका होलान् होइन।
एकदम एकदम
तर स्थानीय तहले जुन खालको सेवा सुविधा दिइराखेका छ नि त्यसलाई अझ चुस्त दुरुस्त बनाउन सङ्घ र प्रदेशले के के सहयोग गर्नुपर्छ?
दुई तिनवटा कुरा गर्नुपर्छ। पहिलो कुरा चाहिँ नीतिगत र कानुनी कुराहरू बाँकी रहेका सङ्घ, प्रदेश र स्थानीय तहसँग साझेदारी मुद्दाहरू हो, त्यो अझै पनि ऐनहरू चाँडो टुङ्गाउनु पर्यो। एउटा कुरा चार पाँचवटा विषय छ।
हजुर,
दोस्रो कुरा भनेको चाहिँ सङ्घीय समानीकरणको बजेटको अनुदानको भोल्युम चाहिँ बढाउनु पर्यो। 15% राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले पालिकालाई 15% पठाएर चाहिँ भएन। हाम्रो त खर्च गर्ने संयन्त्र त आखिरी 50% दिए पनि त्यही हो खर्च, त्यो 15% दिए पनि त्यही हो।
हो हो।
र डेभलपमेन्टको हिसाबले जति सक्दो बढी भोल्युममा स्थानीय तहमा पैसा पठायो त्यति काम राम्रो हुन्छ, त्यति व्यवस्थित हुन्छ।
यहाँले स्थानीय तहमा काम राम्रो हुन्छ भन्दै गर्दाखेरि स्थानीय तह चाहिँ भ्रष्टाचारको अखडा भयो भन्ने खालका कुराहरू आउँछन्, कतिपय अख्तियारमा पनि धाइराख्नु भएको छ, किन यस्तो?
हजुर हजुर, यस्तो हो। अब तपाईँहरू के चाहिँ प्रश्न हुनु भने अब यो सबै ठाउँमा एउटै हेरेर हुँदैन। अब हाम्रो जस्तै पालिकाहरूको कुरा गर्नुहुन्छ भने हामी जनप्रतिनिधि भएर आएको आज 7 वर्ष भइसक्यो, बुझ्नुभयो नि, अब करिब करिब 8 वर्ष म दोस्रो कार्यकालसम्म आइसकेको छु।
करिब करिब 8 वर्ष हुन लाग्यो।
हामी आफ्नो सोसियल अडिट अथवा हामी आफैमा चाहिँ तपाईँको अत्यन्त पारदर्शी ढङ्गले हामी एउटा युवा उमेर समूहमा लागेको, म पहिलोपटक 32 वर्षमा चाहिँ पालिका प्रमुख भए मान्छे हो।
हजुर,
अहिले चाहिँ म करिब 40 वर्षको बिचमा दौडिरहेको छु।
40 वर्ष। हो
मेरा पनि चाहिँ तपाईँको थुप्रै इच्छा आकाङ्क्षाहरू परिवारसँग जोडिएका विषयहरू थुप्रै होला नि त।
हो
तर हामी गाउँठाउँमा तहमा चाहिँ बसेर काम गरिरहेका छौँ ताकि हामीले यो र यो ठाउँमा चाहिँ फल गऱ्यो भनेर आजको मितिसम्म भन्ने र औँला ठडाउने गरी हामी माइनस हुने गरी हामी काम गरेका छैनौँ।
हो
अन्य केही केही जस्तै 2 नम्बर प्रदेशतिरको केही इस्युहरू आयो होला, कहीँ केही अप्ठ्यारोहरू आयो होलान्, त्यो सबै ठाउँको जिम्मेवार चाहिँ म लिन सक्दिनँ है।
हो, फेदी खोलाको चाहिँ लिनुहुन्छ।
फेदी खोलाको विषयमा म एकदम दृढताका साथ एकदम तपाईँहरूलाई ढुक्क भएर के भन्न चाहन्छु भने हामी आफ्नो छोराछोरीलाई तपाईँको सक्ने थियो त बोर्डिङ स्कुलमा पढाउन, निजी विद्यालयमा निकालेर चाहिँ सामुदायिक विद्यालयमा भर्ना गरेर गाउँमै बसेर तपाईँको त्यो पोखराबाट नजिक रहेको ठाउँ हो हामी होइन, हामी आफ्नै चाहिँ तपाईँको भूभागमै बसेर गाउँमै बसेर काम गरिरहेका युवाहरू छौँ।
हो, हजुर, हो।
हामीलाई त्यति धेरै आफ्नो त्यो डिग्निटी गुमाउनु आवश्यक छैन सर। त्यस कारणले गर्दाखेरि अहिले पर्छन् यो स्थानीय तहहरूमा त्यस्ता मुद्दाहरू।
यो कानुन नबुझेका कारणले गर्दा प्रशासकीय अधिकृतहरूले चाहिँ कानुन राम्रोसँग नबुझ्दाखेरि चाहिँ समस्या आयो, जनप्रतिनिधिले कानुन नबुझ्दाखेरि चाहिँ समस्या आयो भनेर भन्ने गर्नुहुन्छ। यो कतै कतै कर्मचारी र जनप्रतिनिधि बिचका अडचनहरू के के देख्नुहुन्छ यहाँले?
यस्तो हो, अब त्यो कतिपय स्थानीय कानुनको बारेमा प्रष्ट अध्ययन पनि गर्नुपऱ्यो।
हो
अब सङ्घीय सरकारबाट जाने प्रमुख प्रशासकीय अधिकृतहरू हुनुहुन्छ है, अनि उहाँहरूलाई पनि के थाहा छ के हुँदैन भन्दा सबै ठाउँको जनप्रतिनिधि नबुझ्ने पनि हुँदैनन् होइन, सबै नबुझ्ने पनि हुँदैनन्।
हो, सबै अब कानुन। हो,
त्यो सभाले बनाउने कानुन हो, त्यो फ्रेमभित्र हुन्छ, छलफल हुन्छ, त्यही आउँछ, त्यो अन्डरस्ट्यान्डिङको लेभल हो। जहाँ चाहिँ साझा विषय बनाएर गइयो त्यहाँ कन्फ्लिक्ट हुँदैन, जहाँ चाहिँ तपाईँको केही न केही तपाईँको व्यक्तिगत इन्ट्रेस्टसँग जोडिएको विषयमा कन्फ्लिक्ट हुन्छ, द्वन्द्व सिर्जना।
हजुर, यो व्यक्तिगत स्वार्थ जोडिएन भनेदेखि साझा सङ्कल्प बनाएर काम गरियो भनेदेखि पालिकालाई समृद्ध बनाउन, उदाहरणीय बनाउन सकिन्छ भन्ने यहाँहरू जस्ता पालिकाका नेतृत्वकर्ताहरूले देखाइराख्नु भएको छ होइन।
हजुर हजुर,
अब हामी कार्यक्रमको अन्त्यतिर छौँ। यहाँले अब 10 वर्ष फेदी खोलाको नेतृत्व गर्दै गर्दा कस्तो बनाउनुहुन्छ?
फेदी खोला समृद्ध बनाउने हाम्रो परिकल्पना हो।
हो
हामी दसैँ वर्षले अझै हाम्रा धेरै योजनाहरू अहिले सञ्चालित भएका कतिपय अधुरा पनि छन्।
हो,
मानव यही वर्ष मात्र मेरो पालिकामा सङ्घसँग प्रदेशसँग आफ्नो पालिकाको करिब करिब गर्दाखेरि 2 अरबभन्दा बढीको यही आर्थिक वर्षमा हाम्रो टेन्डर भइरहेछ।
2 अरबको बजेट कति छ?
2 अरबको त्यो हाम्रो टोटलमा चाहिँ हाम्रो 46 करोड रुपियाँ बजेट छ। तर हामीले के भने आफ्नो क्षमताभन्दा बाहिरसँग समन्वय गरेर आफ्नो पालिकामा योजना ल्याउनको निम्ति धेरै प्रयत्न गऱ्यौँ।
अब एउटा हाम्रो पालिकामा प्रदेशको एउटा गौरवको आयोजना छ, यो GIT भन्छ। त्यो कोरियन सरकारको कोइकासँग मिलेर अहिले यो GIT बन्दैछ।
हजुर,
करिब त्यो 1 अर्ब 40 करोड बराबरको त्यो एउटा संरचना बन्दैछ, ताकि प्रदेशभरिको सबै विद्यार्थी त्यहाँ प्राविधिक विषय पढ्न आउने ठाउँ हो। त्यस कारणले गर्दा यस्ता बहुवर्षीय ठुलो ठुलो योजनाहरू भोलि लङ टर्मसम्म त्यसलाई असर पार्ने, त्यो पालिकाको चाहिँ लोकल इकोनोमिक डेभलपमेन्टलाई सपोर्ट गर्ने कुराहरूदेखि ठुला योजनाहरूमा पनि हाम्रो पालिकाहरूको पहल कदमी, हाम्रो मेहनतबाट त्यस्ता कामहरू दीर्घकालीन हिसाबले अगाडि बढिरहेछन्।
यो यसरी काम गर्दै गर्दा पालिकालाई समृद्ध बनाउन के के चाहिँदो रहेछ त?
अब हजुर
एउटा जनप्रतिनिधि पालिका प्रमुखको अगुवाले चाहिँ के के गर्नु पर्दो रहेछ?
त्यो तिनवटा कुराहरू स्पष्ट हुनु पर्यो। पहिलो कुरा चाहिँ गोल चाहिँ एचिभमेन्ट गर्नलाई टार्गेट क्लियर हुनु पर्यो।
हो,
दोस्रो कुरा टार्गेट क्लियर भइसकेपछि त्यसमा सामूहिक प्रतिबद्धतामा हामी लाग्नु पर्यो।
पार्टीगत विरोधहरू हुँदैन तपाईँहरूले चाहिँ यो कुनै योजना ल्याउँदै गर्दा?
आउँथ्यो, सुरु सुरुमा त आउँथ्यो, अब अहिले साथीभाइहरूलाई यो कुरा डाइजेस्ट हुँदै गयो, अब डाइजेस्ट हुँदै गयो।
भनेको अध्यक्षले ल्याउनु भएको कार्यक्रमहरू चाहिँ राम्रा रहेछन् भन्ने बुझ्दै जानुभयो?
अब तपाईँको होइन, मेरो त यस्तो छ, मैले ल्याउने कार्यक्रम भन्दा नि अबदेखि तपाईँको फेदी खोलामा अब 20 वर्षसम्म चाहिँ नयाँ कार्यक्रम के बनाउनुपर्छ भन्ने कुराको कन्फ्युजनै छैन। मास्टर प्लान छ, 20 वर्ष गुरु योजना छ, त्यसमा शिक्षामा मैले के गर्नु पर्ला भनेर खोज्यो भने उसलाई डकुमेन्टले त्यहीँ हेऱ्यो भने क्लियर छ, रोड म्याप छ।
ए हो,
त्यस कारणले हामीलाई तपाईँको कन्फ्युजनै छैन, अलमलै छैन,
भनेको अब आउने जनप्रतिनिधिहरूका लागि पनि यहाँहरूले मार्गचित्र बनाइसक्नु भएको छ।
एकदम एकदम प्रष्ट, उहाँहरूलाई कतै अन्यलै छैन। त्यही रेलको लिकलाई राम्रोसँग लिएर जाने भने त्यसले हामी सही बिन्दुमा पुग्छौँ।
हस्, यहाँको महत्त्वपूर्ण समय दिनुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद समय र संवादका निम्ति।
हस्, हामीसँग हुनुहुन्थ्यो फेदीखोला गाउँपालिकाका प्रमुख घनश्याम सुवेदी। उहाँसँग फेदीखोला गाउँपालिकामा भइरहेको विकास निर्माणका विषयमा छलफल गऱ्यौँ। अर्को अङ्कमा नयाँ विषयवस्तुका साथ उपस्थित हुनेछौँ। सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।